नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा। समाज रूपान्तरणका लागि विभिन्न प्रेरणाका कथाहरू कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। पछिल्लो समय युवाहरू कामको खोजीमा विदेशी रहेका बेला नेपाली माटोमै नेपालमै केही गर्न सकिन्छ र जीविकोपार्जन गर्न सकिन्छ भन्ने दृष्टान्त बनेका छन् एक विदेशी युवक। चार्ली नामले चिनिएका आयरल्याण्डका 33 वर्षीय नागरिक उनी अहिले काभ्रेको भूमि डाँडामा गाईपालन गरिराखेका छन्। यिनै उदाहरणको पात्रलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। उनको नेपाल भ्रमण र कृषिमा गरिरहेको मेहनत बुझ्न हामी काभ्रेको भूमि डाँडा पुग्यौँ। विदेशी भएर पनि उनले हामीसँग सजिलै नेपालीमा बोले। घुम्रिलो कपाल अनि लामो दारी पालेर सामान्य पोसाकमा पुरानो मोटरसाइकलमा पछाडि दुधको भाँडो राखेर एका सबेरे काठमाडौँवासीको घर आँगनमा आइपुग्छन् चार्ली। बिहानै उठी गाईको दुध दुहेर 50 किलोमिटर दूरी पार गर्दै काठमाडौँको घर तथा बेकरीहरूमा दुध पुर्याउन आइपुग्छन् उनी। काठमाडौँको ठमेल, थापाथली, लाजिमपाट र लैनचौरमा खपत हुन्छ उनको यो दुध। त्यस्तै अधिकतम पानी मिसिएको र पूर्ण पोषण नभएको सहरको दुध खाँदा खाँदै विरक्तिएका काठमाडौँवासीहरू काभ्रेबाट चार्लीले ल्याएको स्वच्छ एवं पोषणयुक्त दुध खान पाएपछि खुसी हुन्छन्। केही बेकरी संस्थाहरू नियमित ग्राहक छन् भने अन्य स्वच्छ दुध खान चाहने जो कोही पनि उनीबाट खरिद गर्न सक्छन्। यसरी आफूले ल्याएको दुध सबै बेचिसकेपछि चार्ली पुनः आफ्नो वासस्थान फर्किन्छन्। फर्किने बेलामा उनले घरका लागि आवश्यक पर्ने रासन र घरायसी सामग्री त्यही दुध बोकेर ल्याएको भाँडामा मोटरसाइकलको पछाडि राखेर लैजान्छन्। सुरु सुरुमा घुमफिर गर्ने र प्राकृतिक सुन्दर तस्बिरहरूको चित्र क्यामेराको लेन्सहरूमा उतार्न नेपाल आएका चार्ली अहिले यहाँ कृषि गरेरै जीविका चलाउनुमा आनन्दको अनुभूति गरिरहेका छन्।
नेपाल मेरो पहिलो र दोस्रो छुट्टीमा आएको, म त क्यामेरा बोकेको किन फोटो खिच्ने विचार छ र नेपाल त धेरै सुन्दर देश हो कि होइन, हरियो त कति हरियो छ, रङहरू एकदम मिठो छ, नेचुरल प्राकृतिकहरू धेरै राम्रो छ। हाम्रो युरोप साइड हामी त्यस्तै देख्दैन। र नेपाल त्यही बेला एकदम मन पऱ्यो किन फरक देश हो। सहरको मान्छे र बस्तीको मान्छे यो त होइन, कि तराईको मान्छे र हिमालको मान्छे त यो त होइन, देशै यो त हो। अब मान्छे र बानी र कल्चर र भाषा त्यस्तै मिसकट मलाई त एकदम एकदम।
झट्ट हेर्दा कुनै साधु सन्त र विदेशी बाबा जस्तै देखिए पनि एउटा सामान्य नेपाली जस्तै दैनिकी चलाउँछन् चार्ली। घरको सबै काम आफै गर्छन्। एउटा सामान्य गाउँले जसरी आफैले खाना पकाएर खाने, गाईलाई घाँस दिने, दुध दुहुने, भकारो सोहोर्ने, त्यससँगै प्रत्येक सोमबार मौन व्रतसँगै कुटीमा ध्यान गर्ने, त्यस्तै कार्यमा बिताउँछन् उनले आफ्नो दैनिकी। परिवार गाउँमै छाडेर विदेश गएका एकजना युवकका बुबाले उनको यो कर्म र मेहनत देखेर आफ्नो छोरा सम्झिँदै यसो भने। उनले आयरल्याण्डमा आफूले प्रयोग गर्ने सबै सामानहरू बेचेर नेपाल आएका रहेछन्।
अब मेरो थिङ्किङ अब आफै देश केही पाउँदैन, पैसा पानी मतलबै छैन। मेरो थिङ्किङ अब नेपाल आउने होला नेपालमा त काम पाउँछ फोटो खिच्नेको लागि मेरो थिङ्किङ त्यही बेला, कि पत्रिकाको काम कि न्युजको कामहरू। र भाषा त्यही बेला अलिकति बुझाएको सिकाएको र मेरो थिङ्किङ नेपाल आउने लकी देश हो मेरो थिङ्किङ। र त्यही भएर के नचाहिएको सामान म लास बेचेको, के बेड बेचेको, दराज बेचेकोहरू, टिकटको पैसा उठाएको, खल्तीमा म त $100 राखेको र नेपालमा आयो।
स्वतन्त्र जीवन मन पराउने उनी शान्तिमा औधी रमाउँछन्। त्यसैले त उनले यो सुन्दर र शान्त भूमि डाँडालाई आफ्नो वासस्थान बनाएका छन्। आयरल्याण्डमा होटेल चलाउँदै आएकी एक्ली आमालाई पनि नेपालमै ल्याउने विचारमा छन् उनी।
आमालाई त बुझ्छ म सिम्पल लाइफ मन पर्यो, गाउँतिरहरू बस्ने मनपर्छ, सहर मलाई त मन पर्दैन, हेल्थी कामहरू गर्ने मलाई त मनपर्छ, उसले त बुझ्छ। अब हप्ता हप्ता हामी 1 2 3 चोटि हामी स्काइप भिडियोहरू अब गर्छु, कुरासँगैहरू गर्ने कि 1 घन्टा 2 घन्टा आधी घन्टा 5 मिनट त्यस्तै हामी गर्छु। अब भेट्नु त पर्यो हजुरलाई। अब मेरो विचारमा त यही बस्छु हजुरलाई।
आमालाई पनि यहीँ ल्याउनुहुन्छ?
हो हजुर, उसको विचार पनि त्यही छ।
सुरुमा काभ्रे आउँदा यहाँको बाँझो खेती जमिन, गाउँमा काम गर्ने किसान नभएका प्राय गाउँले युवाहरू विदेश गएको देख्दा मन खिन्न भएको बताउने चार्लीले यही गाउँको जमिन र खेतबारीलाई प्रयोग गरेर कृषि व्यवसायको सफल उदाहरण देखाएका छन्।
यही हाम्रो जग्गामा हामी 100वटा फलफुल बदाम रोपेको पहिलादेखि, मतलब अब यो मधेसी बदाम, पिकान नट, विश्वको सबभन्दा महँगो बदाम हामी ट्राई गर्छौँ माकेडेमिया नट। त्यसपछि हामी लोकल जुना रोपेको र पाकिस्तानबाटको जुना पनि रोपेको। अहिले हाम्रो बारीमा मकै छ र फार्सी अलिकति छ, सिमी बोडीहरू पनि छ र कार्तिकदेखि हामी त सब्जी बारी सुरु गर्ने विचार।
नेपाली युवाहरू काम गर्नलाई विदेश गएको अवस्था, तर विदेशबाट नेपालमै आएर कृषि व्यवसाय गरिरहेका परिश्रमी चार्लीबारे एक स्थानीय विद्यार्थीले यसो भने। काम गर्नेका लागि सम्भावनाको ढोका सधैँ खुल्ला रहन्छ भन्ने दृष्टान्त प्रस्तुत गरेका छन् चार्लीले। विदेशिएका नेपाली नागरिकलाई नेपाली माटोमै सुन फलाउन सक्ने सम्भावना उनले देखाएका छन्। एक नेपाली र एक कोरियाली साथीसँग मिलेर सुरु गरेको गाईपालन व्यवसायमा उनले दुईजना घाँस काट्ने सहित केही मान्छेलाई रोजगारी दिएका छन्।
सबभन्दा पहिला हामी त दुईवटा गाई राखेको र यो त बाछी, यो त बुढी गाई र यो त पहिलो बेदी गाई। र बिस्तारै म र एकजना अर्को काम गर्ने र साथी, हामी त्यो दुईजना यहाँ छ र घाँस काट्ने, बगर फेल्ने, गाईको तालो जान्ने, कुवा बनाउने, दाना लिएर आउने, पितो कज्ने। त्यसपछि दुईवटा गाई होस् हामी बिस्तारै तेस्रो गाई थोपिएको, यो तिनवटा गाई होस् हामी चौथा गाई थोपिएको। र पहिला त सिकाउनु पर्यो अब कहाँ गाई लानु मिल्छ, कहाँ गाई लाने मिल्दैन, कोहोको बारी अब घाँस काट्नु मिल्छ, कोहोको बारी घाँस काट्नु मिल्दैन। पहिला बेला अब मान्छे त चिन्दैन यहाँ। त्यसपछि अब बिस्तारै बिस्तारै अहिले हामी त 11वटा गाई पुगेको।
हालको अवस्थामा आम्दानी र खर्च बराबर भए तापनि आउँदा वर्षहरूमा यस व्यवसायबाट फाइदा लिन सक्ने कुरा बताउँछन्।
साधु सन्त जस्ता देखिने यी विदेशी नागरिक धर्मकर्ममा पनि उत्तिकै रुचि राख्दछन्। गाईलाई गौमाता नै भनेर बोलाउँछन्। अध्यात्ममा पनि उत्तिकै रुचि देखाउँछन्। पञ्चदेवता गणेश, शिव, विष्णु र पञ्चतत्त्वलाई धार्मिक आस्थाको केन्द्र मान्ने चार्ली हिन्दू धर्मको अनुयायी हुन्।
अब त्यही गोमाताको ज्ञानहरू अब यो मेरो गुरुदेवको कृपा हो। पहिला अब म गुरुस्थानको गौशालाहरू म त गाईको काम सेवाहरू म पहिला हेरेको र त्यही बेला अब त एकदम मन पर्यो। हाम्रो गणेशलाई, हाम्रो देवीलाई, हाम्रो शिवलाई, हाम्रो विष्णुलाई र हाम्रो सूर्यलाई। अब अर्को पनि मतलब अब पञ्चतत्त्व, हाम्रो पुरो विश्वको सबभन्दा पहिला धर्म, अगाडि क्रिस्चियन धर्म, अगाडि बुद्ध धर्म, अगाडि मुसलमान धर्म। पहिला मान्छे के गरेको, अब सूर्यलाई नमस्कार गरेको, जललाई अब पूजा गरेको, बुलाई अब पूजा गरेको हो कि होइन? म त सनातन धर्म भन्नु मन पर्यो।
उनी विश्वमा नेपाल जत्तिकै सुन्दर मुलुक कतै नदेखेको र आफ्नो बाँकी सम्पूर्ण जीवन नेपालमा व्यतीत गर्ने बताउँछन्। करिब 12 वर्ष अगाडि नेपाल आएका चार्लीको पुरा नाम श्री निर्मल बाबा चार्ली दास रुद्र सिंह हो भने गाउँमा उनलाई सबैले चार्ली बाबा भनेर चिन्दछन्। फोटोग्राफीका शौखिन चार्लीका लागि सुन्दर देशहरूको खोजीमा नेपाल एकपटक उत्कृष्ट गन्तव्य बनेको थियो। सुरुमा नेपालमा भलन्टियर अर्गनाइजेसनका माध्यमबाट भलन्टियर सर्भिस नेपाल VSN मार्फत यहाँ आएका चार्ली पहिलो पटक आउँदा करिब 10 महिना नेपाल बसेका थिए। त्यस बखत उनले सरकारको वाटर म्यानेजमेन्ट परियोजनामा काम गरेका थिए। आयरल्याण्डमा उच्च शिक्षा पास गरेपछि चार्लीले 2 वर्ष शिक्षक भएर अध्यापन गरेका थिए। उनले 7-8 वर्षसम्म आयरल्याण्डमै कुकिङ पनि पढाएका थिए। तर पछि राम्रो रोजगारको खोजीमा उनी आफूले गर्दै गरेको पेसामा सन्तुष्ट नभएपछि कामको सिलसिलामा अन्य मुलुक जाने इच्छा भएको बेला उनको गन्तव्य नेपाल बन्न पुग्यो। पहिले पनि नेपाल आइसकेको भएर उनलाई फेरि पनि नेपाल आउन सजिलो हुने भएकोले नेपालमै आएर काम गर्ने इच्छा जागेको थियो। नेपालमा आएर सुरु सुरुमा चार्ली काठमाडौँको बानेश्वरमा बस्थे। तर काठमाडौँको धुलो, धुवाँ, अस्वस्थ वातावरण र ताजा अनि स्वच्छ खानेकुरा नभएपछि उनी एउटा स्वच्छ जीवनको खोजीमा काभ्रे पुगेका थिए।
अब म त धेरै वर्ष काठमाडौँ बसेको, ठुलो सहर हो, बाबाको लाइफ पनि सुरु गरिएको र लास्टमा के बुझ्यो, सहर बस्ने त हुँदैन हजुरलाई, पानी त नराम्रो हो, तरकारी सब्जीहरू नराम्रो हो, हावा जहिले फोहोर हो, धुलो धेरै छ, ठुलो गाडी धेरै छ। 10-12 वर्ष अगाडि एकदम राम्रो ठाउँ हो काठमाडौँ, मान्छे पनि कम छ। अब नयाँ नेपाल आयो, धेरै मान्छे अब काठमाडौँ पुगेको र बस्ने मन लाग्दैन। बिस्तारै म बुझेको फर the future मान्छेलाई आफै सब्जीहरू चाहियो, आफै खानेकुरो, अब सिक्युरिटी त चाहियो। You want a healthy life, तपाईँलाई त आफै मिहिनेत गर्नु पर्यो अहिले।
यहाँको रमणीय र स्वच्छ वातावरणले उनलाई लोभ्याएको थियो। प्राकृतिक सौन्दर्य र स्वस्थ वातावरण खोज्दै हिँडेका उनले काभ्रेको मनोरम दृश्य र उर्वर भूमिमा कृषि व्यवसाय गर्ने मनसाय बनाए। उनी सुरु सुरुमा एउटा सानो कुटी बनाएर ध्यान गरेर बस्ने गर्थे। केही महिनासम्म त गाउँलेहरूले उनलाई खाना दिएर सहयोग गरेका थिए।
यसरी सुरुमा गाउँमा बाबाको रूपमा एउटा सानो कुटीमा दैनिकी बिताउँदै आएका चार्लीलाई अब आफैले नै केही मेहनत गरेर हात र कर्मको कमाई खाने इच्छा लाग्यो अनि उनले यही गाउँमै कृषि व्यवसाय सुरु गरे। उनले सुरुमा 12 फिटको गोठमा 2वटा गाई र एउटा बाछी पालेका रहेछन्। ती गाईहरूको स्याहार सुसार गर्दै जाँदा उनलाई गाईपालन सम्बन्धी धेरै जानकारी भएछ र पछि गाईको सङ्ख्या थप्दै गए र हालसम्म आइपुग्दा उनले 11वटा गाई पालेका छन्, जसमध्ये 4वटा गाई दुहुना छन्, जसबाट दैनिक 50 लिटर दुध उत्पादन हुने गरेको चार्ली बताउँछन्। यसरी नेपालमा आएर कृषि व्यवसाय गरिरहेका विदेशी मूलका चार्ली हजारौं नेपालीहरूको प्रेरणाको स्रोत बनेका छन्। कैयन नेपालीहरू बेरोजगार भएर विदेशी रहँदा उनले नेपालमै कृषि उत्पादनको प्रचुर सम्भावना प्रस्तुत गर्दै रोजगारीको सम्भावना पनि देखाएका छन्। यो देश कृषि उत्पादनबाटै विकासको शिखरमा पुग्ने आशा र सकारात्मक सोच लिएर उनी बाँचेका छन्। कृषि उद्योगबाटै राष्ट्रको रुपान्तरण सम्भावना समेत उनले देखेका छन्। पक्कै पनि मरुभूमिमा पसिना बगाउन तयार युवा शक्ति नेपाली माटोमै मेहनत गर्न तत्पर रहे कति समृद्ध बन्थ्यो होला नेपाल। अवसर अरूले देला र गरौँला भन्नेहरूका लागि अवसर आफैले सिर्जना गर्नुपर्छ भन्ने उदाहरण हुन् चार्ली। उनको यो उदाहरणीय कार्यबाट समाज रूपान्तरित होस्, हामी यति चाहन्छौँ। हवस् त, आजको निमित्त कार्यक्रम रुपान्तरण यति नै। आगामी अङ्कमा अन्य सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।